नमस्कार, कार्यक्रम ओडाको गतिविधिमा म सन्जु। एचआर मिडियाको प्रस्तुति समावेशी एफएमबाट प्रसारण हुँदै आएको र दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम ओडाको गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भइरहेको विकास निर्माण, सेवा प्रवाह, योजना तथा नागरिक सरोकारका विषयलाई सरल भाषामा तपाईहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम तयार गरिएको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिकको आवाजलाई एउटै मञ्चमा जोड्दै वडाभित्रका सकारात्मक प्रयास र वास्तविक अवस्थालाई उजागर गर्नु नै यस कार्यक्रमको मूल भावना हो। यो कार्यक्रम समावेशी एफएम 92.3 मेगाहर्जको फ्रिक्वेन्सीमा हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ भने यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई www.samaweshifm.com र हाम्रो पात्रो एपबाट संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा दुधौली वडा नम्बर 8 का वडा सदस्य रुद्रबहादुर बुढाथोकीसँग छलफल र संवाद गरेका छौँ। सुरु गरौँ उहाँसँग गरिएको छलफल र कुराकानी कार्यक्रम ओडाको गतिविधिमा। कार्यक्रम ओडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुरको परिचय?
मेरो परिचय, म रुद्रबहादुर बुढाथोकी, दुधौली नगरपालिका वडा नम्बर 8 को 2079 सालको जननिर्वाचित वडा सदस्य।
तपाईँ वडा सदस्यमा काम गरिरहँदा अहिलेको 4 वर्ष लगभग कार्यकाल सकिन लाग्यो। अब पाँचौँ तथा अन्तिम यो वर्ष रहेको छ। वडाका प्रमुख समस्याहरू तपाईँले कार्यरत भइरहँदा कस्तो के के देख्नु भएको छ?
अब समस्या त वडाका धेरै छन्, अझै पनि धेरै गरियो, धेरै बाँकी छन्। बाटोघाटो, अब खानेपानी, यस्ता कामहरू अधुरै छन्, पुरा भएका छैनन्। कोही सम्पन्न गरियो, कोही बाँकी छन्, होइन? अब यस्तै छ। अब बाटोहरू पनि खोलियो, अब खानेपानीलाई नि गरियो, सिँचाइ कुरो नि गरियो, तर पनि अझै सम्पन्न भइसकेका छैनन्।
तपाईँ वडा सदस्य भइरहँदा अब विशेष गरी चाहिँ अब गाउँ टोल छर छिमेकमा चाहिँ समस्या के कस्तो छ भनेर चाहिँ कसरी पहिचान गर्नुहुन्छ?
अब हामीले गर्दा त मेन उद्देश्य हेर्नु पर्यो सडक र खानेपानी, सिँचाइ कृषिको लागि हो।
हजुर।
होइन? अब तर हाम्रो वडाले भ्याउन सकिएन क्या। वडाको बजेटले चाहिँ अब त्यति हामीले धान्न नसकिने रहेछ। अब हामीलाई यो के हो भने सबैभन्दा सानोतिनो काम गरेर हामी अल्झ्यौँ। अब यसमा ठुलो योजना बनाउन नसकिने रहेछ, सानो बनाउँदा बनाउँदै अब यता अलिकति, उता अलिकति, त्यहाँ अलिकति दिँदा दिँदै अब त्यो काम नदेखिने भयो क्या।
भनेपछि टुक्रै बजेटमा चाहिँ पैसा गएर चाहिँ, होइन? यसको मतलब के सबै गाउँलाई, सबै वडा स्थानीयवासीहरूलाई चाहिँ विकास बजेट चाहिँ सबैलाई पुर्याउनको लागि चाहिँ यस्तो भएको हो कि?
पुर्याउनको लागि पनि, एक त पुर्याउनको लागि पनि, अरू कुरो बाध्य पनि हामीले वडाले गर्नुपर्ने पनि यही रहेछ क्या। अब अहिले प्रदेश सङ्घसँग सोद्धा नि अब यसो सानो कामलाई चाहिँ यसो गरिदिनुहोस् न भनौँ भने, होइन, त्यो त तपाईँहरूले गर्ने हो। यी सानातिना काम, टुक्रे काम त हामीलाई भन्ने होइन भन्छन्, अनि हामी त बाध्य नै भएर त्यो काम गर्नुपर्ने।
वडामा भएका विकास कार्यक्रमहरू कार्यान्वयन गर्न तपाईँको भूमिका कस्तो रहनेछ?
अब कार्यान्वयन गर्नको लागि त अब हामीले अब हुनेसम्म त अब राम्रैसँग गरौँ भन्छौँ।
अनि अल्झिन्छ कहाँ?
अल्झिने त अब खासै अब यो वडाकै उसलाई आएको मातहतमा त त्यति हुँदो रहेछ, अल्झिने त्यति अब देखिएन, होइन? मान्छेले भन्न चाहिँ अब यसले गर्दा त्यसले गर्दा भन्ने हुन्छ। खासै हामीलाई त्यत्रो अवरोध चाहिँ छैन वडाभित्रकै काम गर्नलाई चाहिँ। अब बाहिरको बजेटहरू जस्तो सङ्घ प्रदेशको बजेटमा चाहिँ हामीले भनेको ठाउँमा यतापट्टि यस्तो छ भनेर चाहिँ नपाइने रहेछ।
भनेपछि त्यो पनि एउटा समस्या।
समस्या त्यो चाहिँ हो। जुन हामीले सङ्घ प्रदेश जस्तो प्रदेशले हालेको बजेट त कतिपय कामहरू त कहाँबाट भयो, कतिखेर भयो, यो कुरा हामीलाई जानकारी हुँदैन।
वडा कार्यालयसित समन्वय हुँदैन?
हुँदैन, हुँदैन, हुँदैन।
नगरपालिकासित हुन्छ?
नगरपालिकासँग के छ अब त्यो कुरा म अब किन हामीलाई अब कार्यपालिका भन्दा जान पाइँदैन, हामी नगरसभा भन्न जान पनि अब त्यति अब आफ्नै केही काम पर्दा, साथीभाइ काम पर्दा गइन्छ, होइन? नभए त्यहाँ बोलाउने भनेको हामीलाई त्यही नगरसभामा हो वर्षमा दुईचोटि। अब कार्यपालिकामा कुरा उठ्छ उठ्दैन, कार्यपालिकामा जाने साथीहरूलाई उहाँहरूलाई थाहा होला। वडा अध्यक्ष जानुहुन्छ, हाम्रो यहाँबाट त अरू छैन।
अब विशेष गरी अब कृषि, अहिलेको यो हामी कृषि प्रधान देशमा छौँ, कृषिमै सबैजना हाम्रो वडावासीहरू आश्रित हुनुहुन्छ।
कृषिमा यो 4 वर्षमा के भयो?
कृषिमा त के अब के भयो भन्नु, हामीले वडाले गर्न सक्ने त अब अलिअलि यसो हालेका हौँ होइन। कृषिमा अरूमा त फोकस गरिएन, यसो बिउ ल्याउँ, अब मलको लागि भनौँ कुरै मात्रै भयो, मललाई चाहिँ दिन सकियो म चाहिँ भन्दिनँ। अब बिउहरू चाहिँ यसो अब अलिअलि अब सिजन सिजनमा माग भए अनुसार सकेको चाहिँ ल्याएर बाँडेको छ।
वडामा आएका जति पनि कार्यक्रम, योजना अनि बिउ बिजनहरू छ, यो पारदर्शी बिक्री भन्नाले वितरण गर्नको लागि चाहिँ कस्तो समन्वय भइरहेछ वडा सदस्य लगायत जनप्रतिनिधिहरूसँग?
होइन, त्यो त सबै समन्वय एकदम एक समन्वयबाटै छ, सबैको सहमति सल्लाहबाटै छ।
वडा नम्बर 8 मा हेफर इन्टरनेसनल पनि चलिरहेछ, जसले कृषिलाई फोकस गरेको छ, त्यसको के छ गाउँमा प्रभाव?
त्यसमा अब यस्तो हो, यो बजेट अनुसारको प्रगति चाहिँ होइन होइन, तर यो उद्देश्य के रहेछ यसको भन्दाखेरि त अब सिकाउने एउटा उत्पादकमूलक बनाउने रहेछ। यसमा नि सिप र ज्ञान चाहिँ अलिअलि दिएको छ है।
सिप ज्ञान पनि दिएको छ अनि प्लस त्यसबाट कृषकहरूले
एउटै कुरो छ यसमा समस्या चाहिँ। जस्तो अहिले यसै पालिको वर्ष पनि हाम्रो यहाँ 15जनालाई एउटा सामूहिक खेती गर्ने भएर अब तरकारी खेती लगायो। अब यसमा उत्पादन पनि अलिअलि भयो, भइराखेको छ, भयो भन्दा नि भइराखेको छ होइन। अब यसमा बजारको चाहिँ आवश्यकतै भयो, अभावै छ यहाँ।
हजुर, बजार र एउटा चिस्यान केन्द्र भयो भने कृषकहरूले ढुक्क भएर चाहिँ कृषि पेसा गर्न सक्छ।
कृषि पेसा गर्न सकिने, गर्दा हुने पनि रहेछ।
तपाईँ त आफै कृषक पनि हुनुहुन्छ, तपाईँ आफैले कृषिमा आश्रित हुनुहुन्छ। तपाईँले चाहिँ एज अ भनौँ न वडा सदस्य नभएर चाहिँ म एउटा कृषकको रूपमा, सामान्य कृषकको रूपमा हैसियतले चाहिँ तपाईँले मुख्य समस्या कृषकहरूलाई चाहिँ के पाउनु भएको छ?
मुख्य समस्या त अब मल बिउ र बजारै हो।
कृषकले सिधै उत्पादन गरेको चाहिँ सिधै एउटा केन्द्रमा लगेर, बजार केन्द्रमा लगेर बिक्री गर्दाखेरि चाहिँ त्यो एउटा भएदेखि राम्रो हुन्थ्यो।
बिक्री राम्रो हुन्थ्यो, बजार चाहिँ व्यवस्थापन हुनै पर्ने रहेछ।
अनि त्यो
अहिले पनि मसँग हप्तामा 1 क्विन्टल करेला निस्किन्छ,
हप्तामा 1 क्विन्टल
1 क्विन्टल करेला मैले निकालिरहेको छु, अहिले पनि छ मेरो होइन।
अब त्यसको बजारीकरण भएदेखि
बजारीकरण चाहिँ पाएको छैन।
कोही गाउँहरूमा बेच्ने हो।
गाउँहरूमा बेच्ने, अब बजारमा लगे त्यही उनीहरूले 80 रुपियाँ किलो बेच्दाखेरि 20 रुपियाँ किलो हामीलाई दिन्छन्। कम्तीमा हाफ त हामीले पाऊँ भन्ने चाहिँ मेरो माग हो क्या। 80 बेच्दा 40-45 चाहिँ हामीले पाउनुपर्छ।
हो, बिचमा बिचलियाहरू भन्छ नि, अहिले चर्चित बिचलियाहरूको चलखेल हुने रहेछ होइन त?
हो।
अब अर्को कुरा, सिँचाइमा कस्तो प्रगति भएको छ हाम्रो वडा?
सिँचाइमा त अब त्यस्तै हो, कुलाहरू त अलिअलि बनेका छन् होइन, सिँचाइ कुलोहरू त भएको छ, तर अभाव समस्या के छ त भन्दाखेरि पानी नै कम छ हाम्रोमा, पानी नै कम छ।
पानी नै कम,
अब के अरे सबै सामग्री भएर पनि मात्रै भएन, पानी पनि हुन पर्यो, स्रोत छैन हाम्रो पानीको।
पानीको अभाव स्रोत त धेरै देखिन्छ, तर पानीको अभाव चाहिँ के गरी भयो?
अब यस्तो हेर्नु, हाम्रो चाहिँ यहाँ चाहिँ अब इनार सफल हुँदैन, सक्सेस भएन होइन। अब सिँचाइ इनार भनेर धेरैवटा खनियो, त्यो सक्सेस छैन। अब खोलोमा हाम्रो यही हो, यसको अब खोलो त्यति अब भरपर्दो छैन।
धेरै धारा पनि जडान भयो त्यहाँ।
अब खोलामा किनभने अब हामीले नै हाम्रै पालामा पनि हामीले दुईवटा योजना उँधो कटायौँ होइन, खानेपानीको लागि।
हजुर,
अब यो के अरे नेवा संस्थासँग साझेदारी गरेर हामीले यो बटा के अरे कुमरा बटा खानेपानी पनि कटाइयो। अब यो बुर्दौली खोरभन्ज्याङ भनेर एउटा कटाइयो। यसले गर्दाखेरि पनि अब खोलो चाहिँ
सुकेको छ।
सुक्ने सम्भावना धेरै नै भइसक्यो।
अब वडामा चाहिँ विशेष गरी तपाईँलाई स्पष्ट वक्ता अनि एकदमै चाहिने कुरो मात्रै गर्ने होइन, विकासका कुराहरू गर्ने, यस्तो ठाउँमा यो गर्ने भनेर स्पष्ट वक्ताको रूपमा तपाईँलाई चिनिन्छ। यो तपाईँले बजेट बाँडफाँडमा पारदर्शी हुनको लागि तपाईँको भूमिका के छ जुन बेला बजेट बाँडफाँड हुन्छ?
बजेट बाँडफाँड हुँदाखेरिको कुरा चाहिँ के हो भने हामीले अलिकति राम्रो काम गर्नलाई मैले दुईवटा कुरा देखेको छु।
हजुर
यो सङ्घ र प्रदेशले नै वडासँग समन्वय गरिदिनुपर्छ होइन। कोही राजनीतिक दल कोही गाउँघर नगरी हामी जनप्रतिनिधिले चारैपट्टि घुमेर कहाँ आवश्यक छ त, कुन चाहिँ काम नगरी नहुने हो, त्यो कामलाई फोकस गर्न सकियो भने चाहिँ बल्ल हाम्रो
हजुर, त्यो काम तपाईँहरूबाट भएको छैन र?
होइन। हुन त भएको छ। अब कतिपय जस्तो हाम्रो वडाको बजेटलाई चाहिँ भयो, नगरको बजेट पनि अब त्यति उपलब्धि भएको छैन। किनभने हामी अब जनप्रतिनिधि सबैसँग सल्लाहले त्यो काम नगरले गरेका कामहरू पनि छैन होइन।
हजुर।
प्रदेश त हामीहरू त छोएकै छैन भन्दा पनि हुन्छ।
हामी वडामा चाहिँ विविध जात जाति भाषा भाषी संस्कृति बोकेका हामी बस्छौँ। विशेष गरी हाम्रो वडामा दलित, विपन्न, अति विपन्न समुदायहरूबाट पनि हुनुहुन्छ, तिनीहरूको लागि चाहिँ वडाले के कस्तो कदम चालेको छ?
वडाले अब हुनेसम्म त हाम्रो पनि लक्ष्य र योजना भनेको विपन्न परिवारलाई नै हेर्ने हो होइन।
हजुर।
अब कुनै बजेट काहीँ अब बाटो आवश्यक छ, खानेपानी आवश्यक छ, अब त्यस्ता कुराहरू चाहिँ अब हामीले अलिकति फोकस चाहिँ विपन्न परिवारमै गरेका छौँ। अब भने जति त्यहाँ पुरा काम चाहिँ भएको छैन, वडाको बजेटले हामीले भ्याइँदैन।
वडाको बजेटले भ्याउँदैन, भ्याइँदैन। अर्को कुरा हाम्रो यसमा वडा नम्बर 8मा शिक्षा क्षेत्रमा जस्तै अब एउटा माध्यमिक विद्यालय छ, एक दुईवटा आधारभूत शिक्षा केन्द्र छ। के छ शिक्षाको अवस्था कस्तो छ हाम्रो वडामा?
शिक्षाको अवस्था अब अलिकति सुधार्नै पर्ने छ होइन। त्यति अब राम्रो पनि होइन, साह्रै नराम्रो त्यस्तो भयो भने भनिहाल्न पनि अहिले मिल्ने छैन, ठिकै छ छन चाहिँ, तर पनि यसलाई अझै अलिकति व्यवस्थित गर्नुपर्ने नै छ।
राजनीति चलखेल स्कुलमा कतिको भएको देख्नु भएको छ तपाईँ वडा सदस्य निर्वाचित भइकन?
अब हामी भइकन चाहिँ अलिअलि त बाहिर त उनीहरूको अब हुन्छ नै होइन, तर भित्र त्यति राम्रो चाहिँ पस्न भ्या छैन अहिले चाहिँ।
अहिले चाहिँ भनेपछि राजनीति रहित भन्न मिल्छ?
अहिले त लगभग लगभग मिल्छ।
त्यसै गरी हाम्रो वडामा स्वास्थ्य, त्यसै गरी सरसफाइ को उसमा के के कस्तो काम भइरहेछ?
अब स्वास्थ्यमा पनि अहिले हाम्रो चले अनुसारको ठिकै हो, भए अनुसारको आफ्नो ऊ अनुसारको होइन, ठाउँ अनुसारको, अब त्यो स्वास्थ्यको क्षमता अनुसारको ठिकै छ।
जस्तै अब हाम्रो वडामा पनि धेरै युवाहरू छन्, त्यसमा चाहिँ किसानहरू पनि छन्, युवा किसान छन्। युवा लक्षित कार्यक्रमहरू वडाले केही राखेको छ?
युवा लक्षित कार्यक्रम चाहिँ अब सचेतनामूलक कार्यक्रम भनेर 2 साल चाहिँ हामीले छुट्याएका थियौँ होइन। अब त्यो चाहिँ प्रभावकारी भएन,
प्रभावकारी भएन।
प्रभावकारी भएन, किनभने त्यो 2 दिन 4 दिन अभिमुखीकरण दिएर त्यो त्यसैलाई निरन्तरता यसोमा लाग्यो लौ न भनेर तिनी साथीहरूले भनिदिन आउनुभयो र फेरि निरन्तरता दिन पाएको भए चाहिँ त्यहाँ केही हुन्थ्यो कि। अब एक ताली दुई ताली दियो, त्यसलाई बिर्सिदिने चलन भयो क्या युवा साथीहरूको पनि।
हजुर।
त्यसलाई चाहिँ हामीले यति चाहिँ लियौँ, यति गऱ्यौँ, अब यसमा यति चाहिँ हामीलाई भएदेखि हुन्थ्यो भन्ने खालको चाहिँ आइदिएदेखि हामीलाई पनि अलिकति जोस जाँगर चाहिँ आउने थियो क्या, त्यो गर्नुपर्ने रहेछ है, गर्ने रहेछन् भाइ बहिनीहरूले भन्ने खालको।
अलिकति दुई चार दिनको त्यो जुन कामहरूले चाहिँ भएन होइन, त्यो अलिकति प्रभावकारी नियमित।
भएन, त्यो चाहिँ भएन, त्यो पनि भएन। एक त हामीले त्यति हामीले पनि छुट्याउन सकेको त्यति नै हो होइन, तर सिक्ने साथीभाइहरूले पनि अलिकति निरन्तरता दिएको भए हामीलाई पनि त्यसको हौसला चाहिँ बन्ने थियो क्या।
ए जा तपाईँहरू वडामा जस्तै बजेट सिलिङ गर्नुहुन्छ, वडा कार्यपालिका बसेर सबैजना जनप्रतिनिधिहरू को को बसेर गर्नुहुन्छ, त्यसपछि खास चाहिँ समावेशिताको आधारमा तपाईँहरूले सहभागिता कसरी जनाउनुहुन्छ? वडाको बजेट सिलिङ चाहिँ कसरी गर्नुहुन्छ?
हामी वडाको बजेट सिलिङ गर्दाखेरि अब हामी लगभग लगभग वडा नम्बर 8 का उपभोक्ता सबैलाई जानकारी गराउँछौँ होइन। अब त्यहाँ सबैजना आउनुहुन्छ, नआउनु त उहाँहरूको कमजोरी हो।
हजुर।
पार्टी प्रतिनिधिलाई नै हामी बोलाउँछौँ, बुद्धिजीवीलाई पनि बोलाउँछौँ, यहाँका भद्र भला आदमी सबै। अब हामी आएको बजेट त्यहीँ फालिदिने हो, कति आएको सिलिङ चाहिँ हामीले त्यहाँ
हजुर। त्यो तपाईँहरू बसेर छलफल गरेर सिलिङ तयार गर्नुहुन्छ?
होइन, त्यो पहिले त हामी उसमै छर्छौँ। हामी अब उहाँ नगरले सिलिङ पठाइदिन्छ, सिलिङ पठाएपछि हामी यहाँ भेला बोलाउँछौँ। भेला बोलाएर हामी पहिलो सिलिङ त हामी भेलामै नै उ गर्छौँ, हाम्रो मिटिङ नबसिकनै। अब मिटिङ चाहिँ बोलाउँ यसरी भन्ने खालको मिटिङ चाहिँ बस्छ, यो बजेट के गर्ने भन्ने हाम्रो त्यो हुँदैन पहिलो।
अनि जस्तै अब तपाईँहरू फलाना कुलोलाई यति, बाटोलाई यति भनेर जुन बजेट छुट्याउनुहुन्छ नि, त्यो चाहिँ कसरी छुट्याउनुहुन्छ?
त्यो चाहिँ हामी के गर्छौँ भने पहिलो त टोल सुधारलाई को हामी एउटा दुईवटा योजना लिन्छौँ होइन। टोल सुधारले ल्याए अनुसारले आवश्यकता कुन हो त उहाँहरूलाई 1 नम्बर 2 नम्बरको प्राथमिकता हामी राखेर दिनुहोस् हामीलाई भन्छौँ, त्यो आधारले हामी गर्छौँ।
भनेपछि सबैजना एउटा कुरा
जम्मा 50 लाख जति आउँछ, त्यसमा पनि हामीसित 9-10वटा सुधार टोल सुधार 9वटा छ।
9वटा टोल सुधार छ हाम्रो वडामा।
9वटालाई 3 लाखले दरले दिँदा पनि 9 तिया 27, अब 4 लाखले दरले 9 यस्तो हुन्छ। त्यो टोल सुधारलाई दिँदै गर्दा बजेट चाहिँ छरिएको जस्तो अनुभव हुँदैन केही?
त्यो त अब टुकुरै टुकुरा हुन्छ नि।
अब त्यसलाई अलिकति मेरो विचारमा चाहिँ कुनै योजनामा देखिने गरी त्यहाँनिर बजेट लगाउन पाएदेखि अलिकति विकास हुन्थ्यो कि जस्तो लाग्छ।
त्यो चाहिँ मैले अघि पनि भने, मैले अघि नै भने कसरी चाहिँ यसलाई हामी सफल हुन सक्छौँ भनेदेखि हामीले तीनपट्टिबाट काम गर्नुपर्छ। हेर्नु, हामी अहिले अब त्यो सङ्घलाई नहेरौँ, सङ्घलाई माथि नै राखौँ, उसले अब अलिकति तान्ने काम गर्ने हो होइन।
हजुर।
प्रदेश, नगर, वडा तिनवटा त हामी बजेट हाल्छौँ हाम्रो वडामा, सबैले यो तिनवटाले चाहिँ हामीले हाम्रो वडामा बजेट दिने नै हो।
हजुर।
यो तिनवटाले दिँदा चाहिँ के गरिदिनु पर्यो भने मेरो चाहिँ लागि वडाले चाहिँ साबिक 5 नम्बरबाट गऱ्यो भनेदेखि नगरले साबिक 9 नम्बरबाट गरिदिनु पर्यो आवश्यक अनुसारको होइन।
हजुर।
अनि अब के अरे नगरले प्रदेशले फेरि अर्को वडाबाट गरिदिनु पर्यो। त्यसरी गरियो भने चाहिँ किन मुख्य मुख्य काम हुन्छ। हाम्रो त यहाँ के चाहिँ भइदियो भनेदेखि प्रदेशको त प्रदेशले दिने छुट्टै हो, तिनीहरूले दिने चाहिँ हामीलाई यहाँ दिनुपर्छ भन्ने खालको मात्रै दबाब आयो क्या बढी।
भनेपछि एउटै टोल सुधार समितिमा पनि प्रदेश आएको बजेट पनि त्यहीँ जाने भयो, वडाको बजेट पनि त्यहीँ जाने
हो, मुख्य समस्या यही हो,
भयो। त्यो समस्याले गर्दा चाहिँ अलिकति विकासको देखिएको त्यो तरिकाले।
विकासमा पछि देखिएकै हो।
ठिक छ, वडामा अझै सुधार गर्नुपर्ने मुख्य पक्ष के के देख्नु भएको छ तपाईँको धारणामा?
अर्थोक त अब त्यस्तो केही देखिँदैन होइन। बजेट बाँड्ने बेलामा एउटै मेरो लक्ष्य के हो भने मेरो धारणा चाहिँ अब साथीहरूको अब आफ्नो आफ्नो छ, मेरो धारणा अहिले पनि अब हामी अझै नै एउटा बजेट हामी सिलिङ भ्याउने छौँ। हामी पाँचैजना घुमेर हामीले नगरी नहुने देखाउनु पर्ने, हामीले यो चाहिँ गर्नुपर्ने कहाँ हो भनेर चाहिँ हेरेर चाहिँ त्यसको इस्टिमेट गरेर चाहिँ बजेट त्यहाँ विनियोजन गर्न सकियो भने चाहिँ अति उत्तम हुन्छ।
मुख्य समस्याको जड पनि त्यही हो होइन, चारैतिर घुमेर एउटा बजेट सिलिङ कसलाई कति के आवश्यकता परेको
त्यही हो। हामी 8 नम्बरको साथीहरूले फेदीमा बने पनि बटाको भन्नु पर्यो, बटामा बन्ने फेदीको, खोरभन्ज्याङमा बन्ने शङ्खटारको भनेर गइयो भने
केही विकास होला।
8 नम्बरको हो भन्नेतिर गइयो भने विकास हुन्छ। फेदीमा भयो, बटामा भएन, शङ्खटारमा भएन भन्नेतिर गइयो भने यस्तै हो यो जहिले पनि यस्तै हुन्छ यो।
तपाईँहरू जननिर्वाचित जम्मा 5जना हुनुहुन्छ, 4जना सदस्य होइन, अनि 4जना सदस्य मेन अब अध्यक्ष भइहाल्नुभयो। तपाईँहरूको जुन बजेट सिलिङ अथवा कुनै छलफलहरू गर्दाखेरि तपाईँहरूको कोअर्डिनेटर, तपाईँको सहभागितामा चाहिँ तपाईँहरू 4जना सदस्यको चाहिँ वडा अध्यक्षले कतिको कुरा सुन्नुहुन्छ?
होइन, अहिलेसम्म अब सुनेर अब सल्लाहले गरिएको छ होइन। अब त्यस्तो हामीले अब त्यस्तो होइन, हामी अब विवाद गर्नु पऱ्यो भने भित्रै गर्छौँ, तर हामी बाहिर निस्किएर त्यो हुँदैन, हामी भित्रै मिलाउँछौँ।
भनेपछि एउटा फ्यामिली, एउटा पारिवारिक रूपमा हो, मतलब अब तपाईँहरू पारिवारिक रूपमा घरभित्रको झगडा घरभित्रै मिलाएर
हामी भित्रै मिलाउँछौँ, भित्रै हामी अब कुरा पनि चल्छ हाम्रो, त्यो फेरि सबै मिल्छ भन्ने चल्छ, तर ती कुरालाई हामी बाहिर ल्याएर चाहिँ हामीले यसो गऱ्यौँ हाम्रो त्यो हुँदैन।
चल्छ।
हामी अब त्यसलाई भित्रै समस्याको समाधान हुन्छ हाम्रो।
ठिक छ। भनेपछि एकदमै राम्रो कोअर्डिनेटर रहेछ। जहाँ जाँदै सम्पूर्ण वडावासी, वडा नम्बर 8 का स्थानीयवासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब वडा नम्बर 8 का हाम्रो आम उपभोक्तालाई सम्पूर्णमा नमस्कार। अब हामीले भने जति र तपाईँहरूले आशा गरे जति काम गर्न सक्यौँ, तपाईँहरूले भने जति चाहिँ हामीले काम गर्न सक्यौँ। अब कारण त अब यही हो, अब बजेटको अभाव हो हामीलाई।
कारण पनि भनिदिनुहोस् न।
अब थोरै बजेटले भने जति काम गर्न, हिजो अब भनियो होला धेरै कुराहरू होइन, आश देखाइयो, तर आज ती कुरा सबै चाहिँ पुरा भएनन्। केही हदमा चाहिँ हामीले काम गरेका छौँ। अब हुनेसम्म हामी अब अझै पनि गर्नेछौँ भन्दै
अझै पनि
बाचा गर्दै अब सकेको चाहिँ गर्ने नै छौँ भन्दै।
गर्नुहुनेछ। हस्, तपाईँले यति अमूल्य समय मेरो लागि, हाम्रो लागि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।
यो कुराकानीसँगै आजको कार्यक्रम वडाको गतिविधि यति नै। वडाभित्र भइरहेको काम र प्रयास र नागरिक आवाजलाई हामीले आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौं। कार्यक्रम सुनेर तपाईँलाई सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि सम्झाइदिनुहोला।
किनभने तपाईँको सहभागिताले नै यो कार्यक्रम अझ प्रभावकारी बन्छ। एचआर मिडियाको प्रस्तुति, दुधौली नगरपालिका वडा नम्बर 8को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम वडाको गतिविधि हरेक शुक्रबार साँझ 6:30 बजे समावेशी एफएम 92.3 मेगाहर्जमा र यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुनेछ। साथै www.samaweshifm.com र हाम्रो पात्रो एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हामीलाई सुनेर र हेरेर बसिदिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै आजको कार्यक्रम वडाको गतिविधिबाट प्राविधिक मित्रसँगै म सन्जु बिदा हुन्छु। तपाईँ पनि हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगाहर्ज सुन्दै गर्नुहोला।